प्रचण्ड मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आतंककारी प्रचण्ड मुर्दाबाद।
कोशी प्रदेशमा रविलाई रोक्ने हर्क साम्पाङको संकेत। पेट्रोलियम पदार्थको मूल्य समायोजन, के को मूल्य घट्यो र के को बढ्यो यसबारे कार्यसूची। उपनिर्वाचन मत परिणाम ओली दङ्ग, दाहाल भने सन्तुष्ट। 12 खेलाडीको स्थान लगभग पक्का, 3का लागि 8 जनाको प्रतिस्पर्धा। आफै सहकारी प्रकरणमा मुछिएका गृहमन्त्री रविले दिए सांसद गीतालाई पक्रन निर्देशन। मुम्बई विरुद्ध लखनऊको जित। बैंकबाट लिएको ऋण नतिर्न अफवाह फैलाउनेलाई कारबाही गर्न डाक्टर बाबुराम भट्टराईको चेतावनी। गायक राजेश प्यालराईले भने, मलाई गाली गर्नुस् केही छैन, तर तपाईँको चुलो बल्नुपर्छ। उपनिर्वाचनले काङ्ग्रेसको दम्बलाई अन्त्य गरेको छ, हरिबोल गजुरेल। अब इलामको विकासको जिम्मा सुहाङले लिनेछन् र सुहाङको जिम्मा म लिनेछु, केपी शर्मा ओली। सर्वोच्चको आदेशप्रति जुर्मुराए पत्रकार सङ्गठन, कसले के भने त, यसबारे विवरण। दुर्गा प्रसाईले अर्थतन्त्रका 17 समस्या औँलाउँदै प्रधानमन्त्रीलाई दिए सन्देश। देशभर गर्मी बढेसँगै मालीमा दुधभन्दा बरफ महँगो। पूर्व मन्त्री दलजित सिरपालीलाई पुत्री शोक। सहकारी ठगी प्रकरणमा मुछिन राप्रपा सांसद बस्नेत। आज दिउँसो 4 प्रदेशमा वर्षा, रातिदेखि 3 प्रदेशमा हावाहुरीको सम्भावना। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामीले अहिलेसम्म तयार पारेको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब भने लागौँ आजको खबर विस्तारतर्फ। आजको पहिलो खबर रहेको छ पेट्रोलियम पदार्थको मूल्य समायोजन, के कसमा के के बढ्यो र घट्यो, आउनुहोस् यसबारे चर्चा गरौँ। नेपाल आयल निगमको पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेको छ। भारतबाट मूल्य घटेर आएपछि निगम सञ्चालक समिति बैठकले मूल्य समायोजन गरेको हो। निगमले डिजेल र मट्टीतेलको मूल्य घटाउने निर्णय गरेको हो। डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँको दरले मूल्य घटाउने निर्णय गरेको निगमले जानकारी दिएको छ। पेट्रोल र खाना पकाउने ग्यासको मूल्य भने यथावत राख्ने निर्णय गरिएको छ। यसैगरी हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 1 रुपियाँ र बाह्यतर्फ $7 वृद्धि गरिएको निगमले जनाएको छ। मूल्य वृद्धि भएसँगै पहिलो वर्ग अन्तर्गत 4 आली, विराटनगर, जनकपुर, अम्लेखेल, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा 1 लिटर डिजेल मट्टीतेलको मूल्य 165 रुपियाँ 50 पैसा पुगेको छ। यसैगरी दोस्रो वर्ग अन्तर्गत सुर्खेत, दाङ क्षेत्रमा भने 1 लिटर डिजेलको मूल्य 168 र तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपाल क्षेत्रमा 169 रुपियाँ पुगेको हो। अब लागौँ अर्को खबरतर्फ। अर्को खबर रहेको छ उपनिर्वाचन मतपरिणाम ओली दङ्ग, दाहाल भने सन्तुष्ट देखिएका छन्। पक्कै पनि यो उपनिर्वाचनका परिणामले विश्वास बढाउने र दूरी घटाउने काम गर्छ। आगामी दिनमा सहकार्यका लागि सकारात्मक वातावरण बनाउनेछ। एमाले उपमहासचिव विष्णु रिजाल। एमालेको मुख्य आधार इलाकाबाट एमाले हारेको भए गलत सन्देश जान्थ्यो। मुख्य गरी माओवादीको मतले एमालेका सुहाङलाई जित सहज भयो। यसले आगामी दिनमा सहकार्य बलियो बनाउन विश्वास बढाउँछ, माओवादी सचिव राम कार्की। नयाँ सत्ता समीकरण बनेपछि भएको उपचुनावप्रति एमाले अध्यक्ष केपी शर्मा ओली दङ्ग देखिएका छन् भने प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहालले सन्तुष्ट व्यक्त गरेका छन्। इलाम 2 र बझाङ 1 को जितपछि एमालेलाई मिसन 84 को मुद्दा बनाउन सहज भएको भन्दै ओली दङ्ग देखिएका छन्। एमाले मिसन 84 को निर्वाचनमा राष्ट्रिय शक्ति निर्माणका लागि पहिलो हुने दाबीका साथ अहिलेदेखि नै मिसन सुरु गरेका छन्। दाहाल भने इलाम 2 को परिणामले आफू र ओली बीच थप विश्वासको वातावरण बन्ने टिप्पणी समेत गरेका छन्। इलाम 2 मा उपाध्यक्ष सुभाष चन्द्र नेवाङको विरासत जोगाउन र बझाङ 1 मा 1 सिट थप गर्न सफल भएको छ। एमाले सङ्घका 1 सिट जोगाउन र सुदूरपश्चिम प्रदेशमा 1 सिट थप्न राजनीतिक उपलब्धिको रूपमा लिएको छ। प्रमुख प्रतिपक्ष काङ्ग्रेससँग एउटै सरकारमा भएका दलहरूले यो उपनिर्वाचनमा प्रतिस्पर्धा गरे। यो परिणामले एमाले विजेता बनेकोमा उसको आत्मबल मात्र बढेको छैन, माओवादीसँग सहकार्यका लागि पनि झन सहज वातावरण बनाएको छ। प्रधानमन्त्री दाहालले इलाम 2 मा आफ्नो दलले समर्थन गरेका एमालेका सुहाङ नेवाङ विजेता बनेकोमा सन्तुष्ट व्यक्त समेत गरेका छन्। सोहाङको पक्षमा मत परिणाम आउँदै गरेको बेला उनले सोमबार राति एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा सन्तुष्ट व्यक्त गरेका थिए। बझाङ एकमा आफ्नो उम्मेद्वार पराजित भए पनि एमाले जितेको माओवादी नेताहरू सुदूरपश्चिम सरकार बनाउन सहज हुने भन्दै सन्तुष्ट समेत व्यक्त गरेका थिए। दुवै निर्वाचनमा वामपन्थी उम्मेद्वार विजय भएकोमा दाहाल र ओलीले सन्तुष्ट व्यक्त गरेका छन्। ओली आफ्नो दलको जनादेश बढेकोमा खुसी छन् भने दाहाल समीकरण बलियो हुने भएकाले सन्तुष्ट रहेको निकटतम नेताहरूको भनाइ छ। ओलीले मंगलबार इलामको विजय सभामा बोल्दै निर्वाचन परिणामले राष्ट्रिय शक्ति निर्माणका लागि आधार तय गरेको बताएका छन्। उनले उपनिर्वाचनलाई शान्तिपूर्ण महासंग्रहको संज्ञा दिँदै विजय हासिल गरेको भन्दै सन्तुष्ट समेत व्यक्त गरेका हुन्। नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङलाई बधाई दिने क्रममा उनले माओवादीले यथार्थ बुझेर समर्थन गरेको भन्दै आभार व्यक्त गरेका छन्। उनले यो निर्वाचन परिणामले राष्ट्रिय शक्ति निर्माणका लागि आवश्यक आधार भएको भन्दै उनले व्याख्या समेत गरेका छन्। यसैगरी कोशी प्रदेशमा रविलाई रोक्ने हर्क साम्पाङको संकेत। इलाम 2मा सम्पन्न प्रतिनिधि सभा उपचुनाव विजेताको नेकपा एमाले मंगलबार इलाम बजार चोकमा सभा गरेर विजय उत्सव सहित मतदातालाई धन्यवाद दिएको छ। सुहाङ नेवाङले चुनाव जितेपछि सभालाई संशोधन गर्न अध्यक्ष केपी शर्मा ओली आफै इलाम पुगेका थिए। उपनिर्वाचनहरू प्रतिस्पर्धी दल र उम्मेद्वारले पनि मतदातालाई धन्यवाद दिएका छन्। निकटतम प्रतिद्वन्द्वी बनेका नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले सामाजिक सञ्जाल मार्फत विजेतालाई बधाई दिँदै मतदाताप्रति आभार प्रकट गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपचुनावका उम्मेद्वार मिलन लिम्बू पनि पराजित स्वीकार्दै मतदातालाई धन्यवाद दिएका छन्। हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभार छु। उपप्रधान एवं गृहमन्त्री रहेका सभापति लामिछानेले सामाजिक सञ्जालमा लेखेका छन्। तर रासपालाई दोब्बर बढी अन्तरले पछाडि पार्दै तेस्रो स्थानमा मत पाएका उम्मेद्वार डकेन्द्र थेग्मीले मंगलबार रातिसम्म कुनै सार्वजनिक माध्यमबाट प्रतिक्रिया जनाएका छैनन्। पहिचान पक्षधरहरूका तर्फबाट साझा उम्मेद्वार बनेका थेग्मीले 11,465 मत प्राप्त गरेका हुन्। प्रचार प्रसारसहित चुनावमा होमिएका रासपाका मिलन लिम्बूले 5050 मत मात्र प्राप्त गरेका हुन्। यसको अर्थ थेग्मीका तर्फबाट मतदातालाई धन्यवाद सन्देश नगएको भन्ने होइन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले मतदातालाई धन्यवाद दिएका छन्। मुडा चिन्ह स्वतन्त्रलाई मत दिनुहुने सबैलाई हार्दिक धन्यवाद। लोकतान्त्रिक अभ्यासमा भाग लिने अन्य सबै मतदातालाई पनि धन्यवाद। जय लोकतन्त्र, साम्पाङले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। धरानमै रहेका मेयर साम्पाङले मंगलबार पत्रकारहरूसँग कुरा गर्दै इलाम 2 को उपचुनावमा पाएको मतलाई जिते झैँ सम्झिएको छ, जितको रूपमै लिएका हुन्।